मामा भान्जा होटल गाइज, मामा भान्जा होटल के हो? भान्जो आयो मामा।
ल मेरो भतिजाहरू आछन् यो रसुवा जिल्लाको एकदम प्रख्यात, नेपालकै प्रख्यात पवित्र तीर्थभूमि गोसाइकुण्डको यात्रामा।
पाँच पोखरीको यात्रा समाप्त भएपछि अब हामी जाँदैछौँ गोसाइकुण्ड।
We are heading to Gosaikunda guys. अनि राइडर अगाडि हाम्रो निश्चल र म चिलमा। अहिले कति बज्यो भन्दाखेरि 10 बजे गाइज। अनि
तरिकाले
अनएक्सपेक्टेड तरिकाले हामी गोसाइकुण्ड लाग्यौँ। जय शम्भु महादेव, महादेव भेट्न गएको हो हामी गाइज। अहिले हामी टोखा होइन, अनि हिजोसम्म चाहिँ तिनजनाको जाने कुरा भएको थियो, तिनजना सानो भाइ पनि जाने भनिरहेको थियो। कोही विदेशबाट आउँदै हुनुहुन्छ भने पनि सम्पर्क गर्नुहोला। उहाँले चाहिँ होम तपाईँलाई घरसम्म डेलिभर गरिदिन्छ तपाईँलाई।
यो गाउँको
नट कस्नु पर्ने रहेछ यार, नट कस्नु पर्ने रहेछ, नट कस्नु पर्ने रहेछ।
हँ? के गर्ने?
ए
साँच्चीकै छिटो है, म फेरि यो गाउँको म नुवाकोटे हो नि। नुवाकोट, राम्रो नुवाकोट। हेर्नु है गाइस, भर्खर
जुत्ता हेर न, जुत्ता छैन यार, जुत्ता त यो ब्यागमा नअटेर यो झोलामा राखेको यार झोला त। हजुर दाइ, हामी खासमा चाहिँ उता हामी गोसाइकुण्ड हो होइन?
उतै छ त जुत्ता।
ए त्यहाँ रहेछ यार।
तोरी मान्छे किन आत्तिए?
अहिले हेर्छु त यसो ल किन लस्रे भनेर यसो हेर्छु त छैन जुत्ता त। यसो गर न त, ब्यागमै हाल्यो क्या, एउटा मात्रै हो,
तर काम चाहिँ एउटा मात्रै रहेछ। लौ त समा त।
एउटा जुत्ता छ है गाइस।
एउटा मात्रै छ। हेलो गाइस, काण्ड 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 क्याप काण्ड है गाइस, क्याप काण्ड। म कुदे गाइस, कुदे। क्याप टिपिन्छ, लाइन छ।
गाइस काण्ड भइरहेछ, एटिएमबाट पैसा ननिस्केर। सबै ब्याङ्कको एटिएम छ है, तर यो इन्भेस्टमेन्ट ब्याङ्कको एटिएम छैन के, औडा होइन त। अब यहाँ ट्राई गरौँ है के हुन्छ। राइडरले खुट्टो फर्काएको छ होइन, यस्तो बाटोमा हालेको छ है, बाटो यस्तोमा हालेको छ,
तिरतिरै
तिरतिरे भिरमा खुट्टो सड्काएको छ। यो कतिौँ काण्ड हो?
चारौँ होला, चौथो।
चारौँ काण्ड। यहाँ आइपुग्दासम्म चारौँ काण्ड भयो। अब हामी मेरो जुत्ता हरायो, दोस्रो क्याप उडायो, तेस्रो एटिएम पाइएन, चौथो काण्ड खुट्टो सड्केको छ।
पहिलो जुत्ता हरायो, क्याप उडायो, तेस्रो एटिएम पाइएन, चौथो यहाँ ओइ गाडी आइसक्यो अगाडि लग।
ल
हामी चाहिँ अहिले बेत्रावतीमा आएर अङ्कललाई भेट भएको छ। अब बाँकी अङ्कलले बोल्नुहुन्छ।
ल मेरो भतिजाहरू आछन् यो रसुवा जिल्लाको एकदम प्रख्यात, नेपालकै प्रख्यात पवित्र तीर्थभूमि गोसाइकुण्डको यात्रामा अब भतिजाहरू आछन्।
सर्वप्रथम त अब रसुवा जिल्लाको ठ्याक्कै यो सुरुवाती पोइन्टमा छौँ हामी। एकछिन यसो खाजा खाने कार्यक्रम छ हाम्रो। सर्वप्रथम त भतिजाहरूलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु र यात्रा सफलताको पनि म कामना गर्दछु। यो गोसाइकुण्ड महादेवले सबैलाई रक्षा गरून् भन्ने कामना पनि म गर्दछु।
धन्यवाद अङ्कल, धन्यवाद। अङ्कलको एउटा मुक्तक पनि जाओस् न त, ल एउटा जाओस्,
अब मुक्तक अनएक्सपेक्टेड भइदियो।
जाओस् अङ्कल। ल
ल म भन्छु नि त है त मुक्तक ल।
ल ल ल,
प्यासी भए मेरी प्रिया पानी बनेर आऊ, प्यासी भए मेरी प्रिया पानी बनेर आऊ, मायै माया भरिएको खानी बनेर आऊ,
वाह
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 चल्नै छाड्यो तिमी बिना यहाँ मेरो मुटु, चल्नै छाड्यो तिमी बिना यहाँ मेरो मुटु, मुटुको यो सिंहासनमा रानी बनेर आऊ।
वाह
वाह वाह वाह वाह वाह वाह।
ल धन्यवाद। अब एउटा निश्चलको पनि एउटा भन्नु पर्यो नि त, मेरो मात्रै गराएर त कहाँ हुन्छ त।
धन्यवाद। मेरो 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 कुन भन्नुहुन्छ?
अनि ल जुन छ अब अहिले याद भएको ल।
मलाई याद भयो के भनिहालेँ नि मैले। उपहार मेरो फ्याँकिदिनु म मरे भने, तर मैले बिर्सेँ अङ्कल पहिलो लाइन पनि।
सम्झेर भन्नुहुन्छ।
तस्बिर मेरो च्यातिदिनु म मरे भने, उपहार सबै फ्याँकिदिनु म मरे भने, तिमीले यदि मलाई भुल्न नसक्ने भए,
भने
वाह।
तिमीले यदि मलाई भुल्न नसक्ने भए।
छोराको नाम निश्चल राखिदिनु म मरे भने। अब चाहिँ राखिदिनु।
अब म भाइको पनि त एउटा के प्रतिबद्ध भन्नु पर्यो।
ल तिम्रो त्यो अन्धकार छ होला।
ल ल ल
एउटा है त, राम्रो चाहिँ छैन तर पनि।
ल ल भन।
दुई दिनको यो जिन्दगीमा बाँचिदिन पर्ने अरे, दुई दिनको यो जिन्दगीमा बाँचिदिन पर्ने अरे, नदेखेका ती सपनाहरू देखिदिनु पर्ने अरे, अलिकति पीडा हुँदा रोइदिने यो मन, तिमी हाँस्दा दिल खोलेर हाँसिदिनु पर्ने अरे।
वाह।
अन्धकार छ रात अनि यो मदिराको नसामा, अन्धकार छ रात अनि यो मदिराको नसामा, छोडी जाने प्रियसीलाई सम्झिदिनु पर्ने अरे।
अरे
म को हुँ, म को हुँ, किन छु, किन छ यो जिन्दगी, नबुझिने यो जिन्दगीलाई बुझिदिनु पर्ने अरे।
अरे
म यो जिन्दगी त छ, यो जिन्दगी त छ, तर के छ यो जिन्दगीमा, सोच्दा सोच्दै खोइ कतिखेर मरिदिन पर्ने अरे, सोच्दा सोच्दै खोइ कतिखेर मरिदिन पर्ने
अरे।
वाह वाह।
अरे। धन्यवाद।
ल धन्यवाद, एकदम खुसी लाग्यो, एकदम रमाइलो भयो।
ल
यो अविस्मरणीय भेटघाट एकदम स्मरण योग्य रहनेछ भन्ने मैले अपेक्षा गरेको छु।
क्यामेरामा नि कैद भइहाल्यो,
क्यामेरामा कैद भयो, एकदम खुसी लाग्यो।
अब भन्न जोड्नुपर्छ। तल उत्पात गर्मी थियो गाइज होइन, माथि आएपछि चिसो हुन थाल्यो, कानमा स्वाट स्वाट हानेर चिसो। My God, माथितिर त झन् चिसो आउँछ। यो मान्छेले आज धुन्चे पुऱ्याउँछ पुऱ्याउँदैन थाहा भएन, तर पुग्यो भने will continue there है guys. Love you guys. Subscribe चाहिँ नहान्ने, ल ल बाटो नहेरेर उठिरहेको छ। सब्सक्राइब हान्नु है गाइस, सब्सक्राइब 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 हान्नु गाइस, लाइक हान्नु, कमेन्ट हान्नु, के के हान्नु मन चाहिँ हान्नु, दबाइदिनु, तपाईँहरूको युट्युब हो, हानिदिनु। ओहो बाटो कहाँ कहाँ के के हो, बाइक आउनु त यस्तो भए गाडी कसरी आउँछ जस्तो लाग्ने बाटो चाहिँ यार। ओहो my God, छिटो ढुङ्गा छ, ढुङ्गा हेर्नु, रुख हेर्नु, पानी परिरहेछ, तनाव छ, तर तनाव छैन हामीलाई। हामी शिवभक्त भएको कारण हामीलाई केही तनाव छैन। पानी चाहिँ दन्किरहेछ, भगवान् बाटो रोकिदिनु न है। धुन्चे पुग्न अझै अहिले बाटोमा बाजेले भनेअनुसार 7 किलोमिटर जति छ अरे, 7 किलोमिटर पछि पुगिन्छ गाइज। बाटो डेन्जर, तलतिर हेऱ्यो भने भिड छ, हेर्नै मन लाग्दैन। राइडर प्रो म्याक्सले सेफली चलाइरहनु भएको छ, राइडर चाहिँ हुँदो रहेछ भने। पानी तन्क्यो, पानी पानी पानी।
गाइस पिछबाट हिँडिसक्यो हाम्रो। अनि हामी अहिले बोके झुन्डे भन्ने ठाउँमा छौँ। ड्राइभर फेरि आयो यहाँ, ड्राइभर हुनुहुन्छ।
केही झुन्ड्या केही भएर
अनि हेर्नु गाइस, खोइ यार यार के हो यो मोबाइल यार, फाल्नु म यो मोबाइल। अहिले हामी चाहिँ रसुवा पुलिस स्टेसन मोटरसाइकल राख्यौँ, थन्क्यौँ। अब यहाँबाट हाम्रो पानी परिरहेछ। हाम्रो अबको डेस्टिनेसन भनेको यहाँबाट अब देउरालीसम्म पुगिन्छ भन्ने लक्ष्य छ।
हस्, हामी गयौँ है अब।
हस् हुन्छ।
हस्, धन्यवाद।
अनि यस्तै हो, यता यो डाँडोमा घाम लागिरहेछ, यहाँ पानी पर्नु के हो, रिजन के हो यार?
त्यो हेर न ग्याप बादल
हेर्नुहोस् है बादलको ग्यापी, त्यो डाँडोमा घाम लागिरहेछ।
केही आउनु र पानी पर्नु सँगै भयो कि। मामा पछाडिको मौसम त ओ my God. हामी अब हिँड्दै जाने हो गाइज, पुरै नेतृत्व के मास्क लगाइरहनु, नेतृत्वै हुने हो जाने हो। क्याब भिजिसक्यो पुरै, नपत्ता हेर्नु, टाउको सेफ छ। म अब बन्द गरौँ, मनीले 4 मिनट लामो खिचिसक्यो, अब यो बन्द हुन्छ, एकछिनमा कन्टिन्यू हुन्छ हाम्रो। जय शम्भो।
जय शम्भो। अनि आज हामी अब 2.5-3 घन्टा हिँडेपछि हामी देउराली पुगिन्छ। देउराली पुगिसकेपछि देउरालीमा बसिन्छ आज, त्यहाँभन्दा हामी माथि गइन्न। अनि भोलि मात्रै हामी देउरालीदेखि बेलुकासम्ममा हामी गोसाइकुण्ड पुग्छौँ। अनि गोसाइकुण्डमा एक रात बस्छौँ। अनि त्यस पछाडि हामी पर्सिपल्ट फर्किने प्लान जस्तै भयो अब हाम्रो, किनभने समय नपुग्ने भयो। अहिले 4 बजिसक्यो, यहीँ 4 बजिसक्यो, 7 बज्ने रहेछ हाम्रो हिसाबमा देउराली पुग्न रातिको।
पर्सि कहाँ फर्किन्छ?
ल guys, keep watching, keep loving. त्यस्तो भएको छ हालत।
पर्सि पर्सि फर्किँदैन, निको पर्सि।
जय शम्भुनाथ। निको पर्सि फर्किन्छ।
पर्सि त भ्याए त फर्किनु, निको पर्सि बिहानै फर्किने हो।
अनि पुलिस स्टेसनमा राखेको छ मोटरसाइकल, सिल हो, ढुक्क छ, हराउँछ ओर्छ भन्ने छैन। अब 5 मिनटमा खाजा खान्छौँ अनि हामी त्यहाँ भ्लग गर्छौँ।
साथी भाइ
त्यतिन्जेलको लागि हेर्दै गर्नु होला। Keep loving, keep watching. बबाल पानी छ, मोबाइल भिज्यो। ल बाई बाई गाइज। मामा भान्जा होटल गाइज, मामा भान्जा होटल। के हो? भान्जो आयो मामा, भान्जो आयो, ए मामा भान्जो आयो,
ए मामा
भान्जो आयो, भान्जो।
भिज्यो नेतृत्वै भएको छ। चाउचाउ आहा, कफी आएको छ। यो मनोज हो, ए मनिष हो। अब यहाँ चाउचाउ खाइन्छ यसरी, टक्कै यहाँ राखिन्छ होइन, यसरी राखिन्छ, यस्तो गरिन्छ। ल है त गाइस, चाउचाउ खाइसकेपछि चिया खान्छौँ। त्यसपछि पानी रहे नि नरहे नि, पानी रहे नि नरहे नि हामी प्लास्टिक ओढेर आज देउराली पुग्ने नै हो। पुग्ने भनेपछि पुग्ने पुग्ने, जस्तै आज गोसाइकुण्ड जाने भनेपछि जाने जाने भनेर आएको छौँ। देउराली पुग्ने भनेपछि पुग्ने पुग्ने। चाउचाउमा पऱ्यो। मामा भान्जा लजमा चाउचाउ र चिया खाएर हामी अगाडि देउरालीमा प्रस्थान गर्दैछौँ। अहिले ठ्याक्कै 5 बजेर 10 मिनट, ए 5 बजेर 10 मिनट गएको छ। यो पुल क्रस गऱ्यौँ, यो डाँडाको टुप्पोमा पुग्नुपर्छ अरे। मनिष सर अगाडि हिँडिरहनु भएको छ। हेलो मनिष सर, हेलो ओ मनिष सर, यता पछाडि हेरौँ त, हाई गरौँ, हाई, गुड गुड। अब हामी जान्छौँ देउराली गाइज। बाटो यही हो, यही हो, हेर्नु नेचर, आहा कम मजा आउँछ त यस्तोमा हिँड्न। ल हेर्नु, उयो डाँडाको टुप्पोमा हो अरे देउराली। 2 घन्टा जति लाग्छ भन्नुभएको छ, हेरौँ अब कति लाग्छ। नेतृत्वै भइरहेछ। ल भाइ, अब मोबाइल भिज्यो, मैले बन्द गरिदिएँ एकछिन।
गाइज यो खोला मैले त्रिशुली खोला भनेको होइन, यो मान्छेले त्रिशुली खोला होइन अरे क्या यो मान्छेले।
पागल, यो त्रिशुली खोला कसरी हुन्छ? गाइज हेर्नु न कतिसम्मको पागल यो मान्छे, यो त्रिशुली खोला अरे यो।
यो
देखा आपने लापरवाही का नतीजा है।
जङ्गल छ। हामी अहिले लाङटाङ राष्ट्रिय निकुञ्जभित्र प्रवेश गरिसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुनेछ यो दृश्य। पानी परिरहेको छ। अनि महिला सङ्घ पनि अगाडि, महिला सङ्घको अध्यक्ष अगाडि हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि अगाडि पुल रहेछ, झुलुङ्गे पुल। ठिक छ, हामी यो बाटो आएको हो। बवाल दामी छ।
सानो भाइलाई राख्ने ठाउँ,
सानो भाइलाई पुर्ने ठाउँ हो यो,
फोहोरहरू राख्ने ठाउँ कि
सानो भाइको हो। अनि त्यस पछाडि खोला बेजोड, पानी परेसँगै बेजोड रूपमा चाहिँ खोला पनि दौडिरहेको छ।
पहिरो गएको छ अरे।
खोलालाई पनि उसकै चाहिँ नि समय सापेक्ष उसलाई पनि दौडिरहनु पर्ने, उसलाई पनि जरुरी छ। हामी जस्तै आफ्नै गतिमा निरन्तर दौडिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूले यो चाहिँ खिड्की बनाइदिएको रहेछ,
Wait a minute.
यो चाहिँ खिड्की बनाइदिएको रहेछ ताकि हिँड्नलाई सजिलो होस्, उकालो चढ्नलाई सजिलो होस् भनेर। अब साथै अब झुलुङ्गे पुल पनि आइरहेको छ यहाँ।
झुलुङ्गे पुल देख्न सक्नुहुन्छ। पुलहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, पुल एकदम धराप रहेछ। यो सबै मकाइसकेको रहेछ, तल खोला बगिरहेको छ। यहाँ एउटा मान्छे जान्ने भएर पुल हल्लाइरहेको छ। मलाई डर लाग्दैन जति हल्लायो भने।
हामी घट्टे खोला, त्यहाँ के लेखाएको छ नाम राम्ररी पढ। घट्टे खोला 1960, देउराली जाने 2 घन्टा लाग्छ। है घट्टे खोलालाई त्रिशुली भन्ने मान्छे यही हो।
होइन, तर त्यो त्रिशुलीको सहायक नदी हो।
ल हिँड। यो चाहिँ मिनी गोसाइकुण्ड हो, तर अहिले खाली छ है गाइस।
देख्न सक्नुहुन्छ मिनी गोसाइकुण्ड भन्छ यसलाई चाहिँ। यो चाहिँ कस्तो हो त भन्दाखेरि जो चाहिँ अलिक अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ, जसलाई चाहिँ गोसाइकुण्ड जान मन छ, उहाँहरूले चाहिँ नजान सक्नेहरूले चाहिँ यहाँ आएर यसकै स्वरूप चाहिँ यसलाई मिनी गोसाइकुण्ड भन्छ, यहाँ आएर चाहिँ नि दर्शन गर्न सक्नुहुन्छ। अहिले हामी अगाडि बढिसकेको छौँ, देख्न सक्नुहुनेछ।
ओ रेड पान्डा, रेड पान्डा, रेड पान्डा, उता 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 रुखमा हेर त।
जोतमा पेलिरहेको छ यो मान्छेले रेड पान्डा भनेर मलाई, होइन? ठिक छ, केही छैन। यहाँ सानो यहाँ चाहिँ थकाइ आश्रम छ। थकाइ आश्रम के भन्छ हौ, थकाइ विश्राम स्थल छ, थकाइ आश्रम छ।
विश्राम स्थल।
अनि यहाँ देख्न सक्नुहुन्छ।
गाइस भेथाङखोर, यहाँ एकछिन रेस्ट गरेर फेरि यही बाटो हुँदै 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 माथितिर।
पहिलो पहिलो मायामा त्यस्तै हुन्छ, भोक तिर्खा निन्द्रा साह्रो गाह्रो दुःख सुख केही मतलब हुँदैन गाइज। जब बिस्तारै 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 दिनहरू कट्दै जान्छ, जसरी माग धेरै हुँदा सप्लाई कम हुन्छ, त्यस्तै मायामा पनि जति माया गाडा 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 त्यति नजिक हुने चाहिँ घट्दै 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 जान्छ। अब हामी त सेमी फाइनलमा हारेको मान्छे हो, क्वार्टर फाइनल जित्यो, सेमी फाइनलमै हारियो, फाइनल पुग्नै पाइएन। अहिले सुन्दैछु पिएचडी गर्दैछिन् अरे उहाँ, डिग्री पनि पोरै,
दुईटा पिएचडी छ होइन?
डिग्रीको रिजल्ट पनि पहिले पोरै आइसकेछ, देख्दै थिएँ। पिएचडी गर्नलाई फेरि तर्खर अरे। ठिकै छ, अब अगाडि बढौँ होइन गाइज, त्यस्तै हो। अब के गर्नु, आफ्नो त जुत्ता पनि हराइहाल्यो। शम्भुलाई भेट्न जाने भनेको अब यी जुत्ता छैन, अब ओ यो डाँडोमा पुग्ने अहिले, त्यो डाँडोमा। दर्शकवृन्द, तपाईँहरू यतिखेर हुनुहुन्छ छ्याङ्दी गोसाइकुण्ड भन्ने ठाउँमा हामी अहिले आइपुगेको छ।
छ्याङदी
करिब 2300 मिटर अगाडि उकालोमा हामी चढिसकेपछि हामी यो ठाउँमा आउन सफल भएका छौँ।
खेदी होला, खेदी।
हामीसँग पानीको बोतल नभएको कारणले प्यास अत्यन्त लागेको छ, त्यही कारणले हामी यहाँ पानी किनेर खाने जमर्को साथ त्यस पछाडि हामी बाँकी कुरा गर्दै अगाडिको यात्रा तय गर्नेछौँ।
अब यहाँ पानी खान्छौँ।
यति भन्दै
अब भ्यू एक नजारा एक राउन्ड। अब ठ्याक्कै 6 बजेर 35 मिनट। अङ्कलको भनाइअनुसार 3 घन्टा देउरालीबाट चन्दनबारी पुग्न, यहाँबाट देउराली पुग्न आधी घन्टा, त्यो हिसाबले 3.5 घन्टा, 6:30को हिसाबले गर्दा ठ्याक्कै 10। बाटो यस्तो हेर्दाखेरि 10सम्म हाम्रो पुग्ने छाटकाट देखिँदैन होइन त मनिष सर?
एकदम
11 बजीसम्म पुग्यो भने नि ठिक छ, तर 11 बजी फेरि त्यहाँको होटल बन्द हुने होला नि त चन्दनबारीको।
अनि ढुङ्गा हान्ने हो होटलमा।
ल गाइज, अब हामी देउराली पुगिसकेको छौँ, त्यसपछि उतै खिच्छौँ होला, मनिषले खिच्यो भने हो, नत्र अब टुई टुई देउराली गइन्छ। बाटो अलि गाह्रो छ, चिप्लो छ, पानी परेर डुबियो। अब म बन्द गरिदिन्छु है गाइज। ल see you in Deurali, bye guys. 5:20मा हिँडेँ,
यो मेरो यो गरिदेऊ न यार।
6:50मा देउराली आइपुग्यो। अब यहाँ एकछिन 10-15 मिनट रेस्ट गरिन्छ, त्यसपछि माथि गइन्छ।
प्लास्टिक अघि नमिलाएर अहिले मिलाइरहेछ। मैले चाहिँ टक्क मिलाएर बोतल पनि अहिले त्यहाँ काहीँ पानी भरिने ठाउँ भेट्यो भने पानी भरिन्छ, त्यसपछि माथि लागिन्छ।
पख ब्यागमा हाल्छु मैले।
ब्यागमा हाल्छ यत्तिकै समात नि, ब्यागमा फेरि कचा कुचुकै हुन्छ। अब हामी एकछिन यहाँ 10-15 मिनट रेस्ट, 10-15 मिनट रेस्ट, त्यसपछि लागिन्छ मासतिर।
यो गाइज
होटल बन्द अरे अनि कामै लागेन ल है त गाइज।
के खाने यार, भोक लाग्यो त।
ए हावा मान्छे अलि माथि गयो त्यो खेम्चा हो कि के भन्ने ठाउँमा गएर आउँछ नि। अब यहाँ 10-15 मिनट बसौँ। खुल्लै छ जस्तो त, हल्ला छ त्यहाँ। अब हामी यहाँ बसिन्छ एकछिन, घरमा कलसल गरिन्छ होला, त्यसपछि मासतिर है त गाइज। देउराली देउराली देउरालीको चौतारीमा, देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको आउँछ अझै छजलको। यहाँ टन्नै ग्रुपहरू रहेछ। अहिले 2500, ओहो धिम्सा 2900, एक घन्टा मान्छे लास्ट टाइम लाग्थ्यो यार। के गर्दै 11 बजे 12 बजे पुग्छ होला हामी उहाँ पुग्दा त। ल गाइज,
गाइज अहिले चाहिँ हामी यो देउरालीदेखि धिम्साको लागि हामी उकालो चढ्दैछौँ। त्यहाँ केही चिया सिया खाएर हामी फेरि 1 घन्टा, अब धिम्सा पुग्न 1 घन्टा लाग्छ, त्यस पछाडि माथि 1 घन्टा लाग्छ अरे। अब हामी सिचुएसन अनुसार अहिले 8 बजेको छ, 8 बज्न लागेको छ। इफ हामीले टाइम भ्याइयो भने हामी माथि नै पुगेर बस्छौँ।
धिम्सा आइपुग्यो। तालबोरे चल्दिउँ भने मनिषले बस भन्नु थाकेको छ मनिष। हाम्रो अनुहार हेर्नु हेर्दै थाके थाकेको छ। अब खानासाना खाइन्छ कि गाइज। जे होस् रमाइलो भयो हिँड्दा, त्यो शिवको धुनमा हिँड्दाखेरि जे होस् गाह्रो चाहिँ नहुने रहेछ गाइज। अब गइन्छ नि त गाइज, धिम्सा हो त्यो। यो बाटो हो, हिँड्दैछौँ हामी माथितिर। यही हो होटेल। अब यहाँ रुम पो छ कि छैन त्यो हो मेन कुरा। बन्द गरिदिएँ है गाइज मैले अहिले। हेलो गाइज, गुड मर्निङ। अहिले छ 5 बजेर 50 मिनट हुन लाग्यो। अब चिया खाइन्छ, त्यसपछि म मुखसुख धुन्छु।
खाइन्छ नि। खोइ मेरो लावड खोइ,
कस्तो लावर भने
कपाल लाउने लावड खोइ।
ए रबर भने होला त्यतातिर हेर न। त्यसपछि चिया सिया खाइन्छ, त्यसपछि हामी लेफ्ट राइट लेफ्ट राइट, तिघ्रा यस्तो दुखेको छ, लेफ्ट राइट लेफ्ट राइट गर्दै आज माथि पुगिन्छ अनि माथि नै बसिन्छ आज, होइन त?
यो ज्याकेट पनि यार हिजो टाङ्गिनु पऱ्यो। जय शम्भो। माथि नै बस्ने प्लान छ। अब प्रभुको कृपाले अब चाहिँ नि मिलाइदिनु भयो भने, जुराइदिनु भयो भने माथि नै बसिन्छ आजको रात।
ल गाइज,
अनि माथि नै बसेर चाहिँ नि माथि नै पढिन्छ आज। हिजो पढ्न पाइएन, आज पढ्ने हो
ल गाइज, अब सी you in बाटो।
बाटो।
यसपालि त माथि बस्ने हो कि माथि पोखरीमा बस्न नपाएको के छ, यसपालि त बस्नु।
गाइज we are at Dhumsa. हामी धुम्सा भन्ने ठाउँमा छौँ होइन। अनि ऊ सानो भाइ सब बोल्दैछ। ओए तँलाई रिग्रेट भयो होला नि, तँलाई रिग्रेट भयो होला नि, तँलाई रिग्रेट भयो होला नि, तँलाई रिग्रेट भयो।
यो भ्लगमा ल्याउनु पर्छ यो मान्छेलाई। अलि जुम गर न यहाँ जुम गर न,
हेर हेर या हेर हेर या हेर, रिग्रेट भयो, रिग्रेट भयो।
नजिक ल्याउ न मोबाइल, नजिक ल्याउ न। ल केही बोल त सानो भाइ,
केही बोल्ने? अब 7 घन्टा, हामी 6 घन्टा
आउन नपाए नि भ्लगमा चाहिँ देख्नुहुनेछ तपाईँले यो मान्छेलाई। ल
आँखा मिच्दैछ म।
छोरा चाहिँ है माया हिँड्दा छ डुलेर, तरुनीको है माया गफैमा भुलेर।
गाइज, हामी तलबाट हिँड्यो भर्खर जस्तो लाग्थ्यो, चन्दनबारी आइपुग्यो जस्तो छ। यो हेर्नु बाहिरतिर पछाडि हाम्रो दाईहरू आउँदै हुनुहुन्छ,
Welcome to Chandanbari guys.
अगाडि मने छ चिज फ्याक्ट्री, त्यही त हो नि होइन? ऊ त्यो गाइज चन्दनबारी।
चढ्दैछौँ, 2 मिनट 5 मिनट म्याक्सिमम्। त्यसपछि चन्दनबारी आइयो, चन्दनबारी पछि छोलाङपाटी होला, त्यसपछि लौरोबिना, त्यसपछि गोसाइकुण्ड। आज एक म्याक्सिमम् 2 बजी, म्याक्सिमम् 2 बजीसम्म चाहिँ गोसाइकुण्ड, कुण्ड होइन सरी, गोसाइकुण्ड पुग्ने प्लान छ। मने थाकिसक्यो, मने थाकिसक्यो।
हेलो खायो छैन? We are feel good guys.
यहाँ चौरीले हो कि घोडाले हो कि उत्पात बिस्टा रहेछ यो बिस्टोमा चाहिँ ठाउँ ठाउँमै।
जय शम्भु।
अब तपाईँलाई मैले हेट बोल्न सकेन, बन्द गरेँ।
हेर्नुहोस् त यो ठाउँलाई, कति सुन्दर छ यो ठाउँ। पछाडि
This place is पह पह उतासम्म पुगौँ न। आउँछ कि आउँछ, किन आत्ते? यो 3250 कति हो चन्दनबारी? 3250 मिटर। पह न पह। अब यहाँबाट छोलाङपाटी 3550, 2 घन्टा। ओहो नेक्स्ट लेभल रहेछ यो tourist map of Langtang National Park. At Chandanbari guys, यो चन्दनबारी भने भ्यू देख्न सक्नुहुन्छ, मिठो देखिरहेको। म त्यहाँ फोटो हान्देऊ फोटो हान्देऊ गरेर मर्न लागिसक्यो त्यो मान्छे। म फोटो हानिदिन्छु है त गाइज। ल
तपाईँहरू देख्न सक्नुहुन्छ अहिले यहाँ चिज पाउँछ है गाइज, चिज फ्याक्ट्री है गाइज। तपाईँलाई चिज खान मन लागेको छ भने यहीँ dairy development cooperation cheese production आएर यहाँ किन्न सक्नुहुन्छ।
जाम जाम अब
बाजे चिया खाइरहनु भएको छ, आनन्द ठिक छ। थ्री सिस्टर रेस्टुरेन्ट रे यहाँ,
उता चिज उत्पादन केन्द्र
थ्री सिस्टर रेस्टुरेन्टले तपाईँहरूलाई welcome गर्दै हुनुहुन्छ।
थ्री के रे?
सिस्टर दुध विकास केन्द्र चिज उत्पादन यहाँ रहेछ, राम्रो, आउँदाखेरि लिनुपर्छ। माथि डाँडा काँडा हरियाली।
तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ निश्चल घिमिरेको लाइभ प्रसारण। क्यामेराम्यान मनिष ढकालका साथ संवाददाता निश्चल घिमिरे। अहिले हामी छौँ कारे चन्दनबारी होटल एक एन्ड म्याक पछाडि छ। अब हामी यहाँबाट छोलाङपाटी प्रस्थान गर्छौँ, त्यसपछि लौरोबिना, त्यसपछि गोसाइकुण्ड, त्यसपछि कुण्डमा चुर्लुङमा हाम फालिन्छ, त्यसपछि पाप पखालिन्छ। मनेले पाप गरे, मैले त पाप गरे होइन, होइन। अब यति भन्दै बाँकी प्रसारण मनिष ढकालद्वारा।
हजुर दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ठुटे युट्युब च्यानल। यताबाट हो कि यताबाट हो बाटो?
माथिबाटै होला।
ल हेलो ब्रदर, हेलो। यहाँबाट
यो यति स्क्याम होला नि, लास्टमा चाहिँ टुरिस्ट पनि, लास्टमा चाहिँ नेपाली। यो मान्छे त औडै हो कि
टुरिस्ट ब्रदर अरे,
मनिष ढकाल मान्छे भन्ने चाहिँ लास्टमा औडै मान्छे हो कि यो मान्छे।
कस्तो रेस्पेक्ट
नेपालीले hello brother hello hello tourist गर्छ।
होइन। मलाई शङ्का लागेर हो क्या, बा नेपाली हो भने त
तर अलिअलि दारी अनुहार देख्दा त्यस्तै थियो कि।
भरे कुट्ला कि भएर नि खैरे कसरी भन्नु?
होटेल पनि राम्रो रहेछ, होटेल चाहिँ राम्रै रहेछ। हेर नि त्यहाँ काठले बनाएको टेबल सेबल, रुखले।
सब पतञ्जली छ है यहाँ गाइज।
हामीले छोड्न आइरह एउटा साथी पछाडि हेर त अगाडि।
हाम्रो मायालु मायालु छोडेर नजाउनु।
यो बाटो देखाउनु हिँड्यो कि भन्छ नि मान्छेहरूले, बाटो देखाउनु हिँड्यो कि हामीलाई, नत्र उहाँदेखि आउँछ त, मुनिदेखि आएको यो।
हजुर देख्न सक्नुहुन्छ तपाईँहरू। ल अहिले म छुट्टिएँ गाइज। भाले छौँ यहाँ, कुखुराको भाले टाउको देखिरह। कुखुरा भागो यार।
ऐ छोरा चाहिँ है माया हिँड्दा छ डुलेर, तरुनीको है माया गफैमा भुलेर। छोरा चाहिँ है माया हिँड्दा छ डुलेर, जुनीको है माया गफैमा भुलेर। ए भन्न लागिन् आमा छैले त्यो छोरालाई हेर, घरको काम गर्न छोराको छ यतिखेर। भन्न लागिन् आमा छैले त्यो छोरालाई हेर, घरको काम गर्न छोराको छ यतिखेर। गाउँ घरका जोरी पारी हाँस्न लगे हेर, छड्के टोपी लगाई हिँड्छन् ढाँचा पारी हेर। मर्ने बेला
मिठो यस्तो यो माथि भ्यू हेर्नु मिल्ने टावर रहेछ। म नि माथि चढ्दैछ, म पनि चढ्छु हेरौँ। माथि फेरि यस्तो अलि टेका सेका लगाएको देखेपछि डर चाहिँ लाग्छ, तर डर के आगे जिते, डरको अगाडि जित छ। यसो खासै डर त नि, तर यस्तो यो ए बलियो रहेछ, के को डराउने हो र। चढेँ त गाइस म माथि, मोबाइल छ हातमा। मिठो रहेछ यार भा। ओ हैट, आहा यो हो नि त ठाउँ गाइस। ल हेर्नु, यहाँ आएर बसियो, भ्यू हेर्नु है त गाइस, भ्यू। गाइस हामी स्वर्गमा छौँ, जिउँदो स्वर्ग। ल गाइस म अब यो मान्छेको एउटा स्लोमो
स्वर्ग पुग्न मर्नु पर्दैन गाइस, यहाँ आइपुग्छ।
नेपाल आइपुग्छ है।
मर्ने बेला है माया भइसक्यो मेरो, मर्ने बेला है माया भइसक्यो मेरो, यो घरबारी है माया सबै नै हो तेरो।
Hello guys, hello hello guys, म निश्चल घिमिरे, तपाईँहरूको आफ्नै प्यारो निश्चल घिमिरे। माया गर्नुहोला, सपोर्ट गर्नुहोला।
माया चाहिँ धेरै नगर्नु है, यसलाई माया गर्ने अर्कै छन् फेरि हुन्छ।
कुरा नगर न, मार्लान् अरूले रे क्या फेरि। जाउँ न।
यो मान्छेले मलाई नि अब यहाँदेखिको अग्लो अर्को स्टेसन कुन हो भन्नु होइन,
च्यालेन्ज दिएको छु, च्यालेन्ज मै भन्छु। ल यता देखाउनु, यता देखाउनु मलाई। म यो मान्छेले च्यालेन्ज दिइरहेको छु। यो मान्छेले चिसोले गर्दा अब यो मान्छेले माथिको ठाउँहरूको नाम बिर्सिन्छ। म आधी घन्टापछि यो मान्छेलाई सोध्छु, त्यो बेला भिडियो अन गरेर सोध्छु म होइन। यो मान्छेले भन्दैन ठाउँको नाम चाहिँ म भन्न छु छोलाङपाटी हो। आधी घन्टापछि मने कुन ठाउँ जाने रे भन्छु, नरस्यामपाटी गर्छ अहिलेपछि यो मान्छेले।
नरसमपाटी त उताको रहेछ नि त होइन, सिन्धुपाल्चोकको।
त्यो उताको हो।
कहाँ नरसमपाटी भनिदिइरहेको मैले।
ल है गाइस च्यालेन्ज हो, हेर्दै राख्नु कसले जित्छ च्यालेन्ज।
ल उताबाट पनि फेरि अर्को टोली आइरहेछ,
खिच्दै त्यो पनि।
खिच्दै थियो भने हाम्रो ब्लगमा।
ल गाइस ल see you soon.
ल See you soon.
मैले च्यालेन्ज दिएको थिएँ, त्यो च्यालेन्ज हारिसक्यो त्यसले, त्यो मान्छेले होइन। 10 मिनट पनि भएको छैन होला च्यालेन्ज हार्यो। छोलाङपाटीलाई छोरोल्पा गरेर त्यो अहिले घोक्दैछ, छोलाङपाटी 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 गरेर। म फेरि आधी घन्टापछि सोध्छु भनेको छु, फेरि बिर्सिन्छ त्यो मान्छेले 100%। ल म त्यसपछि पनि आउँछु, 100% ग्यारेन्टीका साथ भन्छु, त्यो मान्छेले फेरि बिर्सिन्छ। ल अहिले चाहिँ राखेँ है गाइस, मैले यति भन्न आएको हो। म थकै लागेर यहाँ बस्दैछौँ। एकचोटि छोटो ट्राई गरौँ न, 5 मिनट भएको छ होइन। भने कुन ठाउँ रे? बिर्स्यो गाइस, भने होइन मैले। कुन ठाउँ रे?
Narsampatti guys.
ऊ गाइस छोलाङपाटीलाई फेरि नरस्यामपाटी गरेर मैले भने होइन, बिर्सिसक्यो यो मान्छेले, पोलेर खाइसक्यो। ल
ओ के अरे अहिलेको नाम, हामी पुग्ने नाम फेरि बिर्सेँ यार गाइज, सरी है, फेरि बिर्सेँ।
फेरि बिर्स्यो। चिसोले काम गरेर काम गर्दैन कि तिमीलाई छोरोल्पा छोलाङपाटी
छोरोल्पा कि के अरे, छोरोल्पा होइन हौ, छोलाङपाटी। छोलाङपाटी गाइज हामी पुग्न लाग्यौँ। अनि ओ परको डाँडो पुग्ने, ओ त्यो डाँडो हो है गाइज।
यो त एउटा चेक पोइन्ट हो। ल हामी यहाँबाट लौरो पिण्डतिर जाँदैछौँ। त्यहाँ अगाडि बोर्ड छ। ओहो लौरो पिण्ड 3900, 3900।
ट्याक्क। अब हामी यहाँबाट माथि लौरोबिना 1.5 घन्टा लेखाएको छ, हामी 1 घन्टामा पुगिन्छ किनकि हाम्रो रफ्तार धेरै छ।
350।
गाइज माथितिर भेटौँला।
भर्खरै हामीलाई आन्टीहरूले एउटा ग्रुपको आन्टीहरू भेट भएको थियो।
तितौरा यहाँ चाहिँ म भनिदिन्छु, म देखाउँ। त्यहाँ मुनि, यहीँ जस्ट मुनि आन्टीहरू, दुईवटा आन्टी र एउटा अङ्कल भेट भएको थियो। अनि हामीले अदुवा चाहिँ ल्याएको थिएन, लसुन र टिमुर चाहिँ थियो। आन्टीहरूले भाइहरू अदुवा खाँदै जाऊ भनेर पोका देखाइदिन्छु उसले हातबाट एक पोका अदुवा र तितौरी त्यो जे दिनुभएको थियो। तितौरी हामीले मिठो लगाएर मैले चाहिँ सकाइदिइसकेँ, मनाइलाई दुई तिनवटा दिएको छु, त्यो अदुवा चाहिँ पोको हो।
ए थैलोमै दिनुभएको छ आन्टीहरूले।
आन्टीहरूलाई त्यो बेला भिडियो खिच्न पाइएन। अहिले पनि आन्टीहरूले यदि यो भिडियो हेर्नुभयो भने फेरि पनि धन्यवाद है आन्टीहरूलाई।
Sorry for that. धेरै धेरै धन्यवाद आन्टी।
हे आमा छैले ओ आमा छैको कुरा सुनि छोरा छक्क भयो, एउटा चुरोट सल्काएर तल्लो घरमा पस्यो। तल्लो घरमा पस्न साथ भन्यो कान्छालाई, मेरो पानी लाउ है भैँसी हेरिदेऊ है दाई। भैँसी छोड्यो है माया, भैँसी छोड्यो है माया अर्काको भरमा, भैँसी छोड्यो है माया अर्काको भरमा, आफू हिँड्यो है माया दार्जिलिङ सहरमा। ए छोरा चाहिँ है माया हिँड्दछ डुलेर, ए छोरा चाहिँ है माया हिँड्दछ डुलेर, तरुनीको है माया आफैमा भुलेर।
गाइस देख्न सक्नुहुन्छ, We are at way Happy guys, Happy देख्न सक्नुहुन्छ ह्याप्पियन। हामी ह्याप्पियनमा छौँ गाइस। रियली फिल ह्याप्पियन सही हो। हामी पुग्ने हो परको डाँडो, ओ परको कस्तो ब्लर आएको यार। अब उहाँ माथिदेखि चाहिँ पुरै कुहिरो लागेको छ है गाइजु, पुरै कुहिरो केही नदेखिने छ, तर बबाल मजा गाइज। निश्चल आउँदैछ।
यो लौरीबिनाको first hotel, hotel Mount View छ। यहाँ बसे नि हुन्छ, माथि बसे नि हुन्छ। पछाडिको भ्यू त्यस्तो छ। त्यहाँ गाइजहरू त्यहाँ हो हल्ला गर्दैछन्। यता डाँडा छ, यता डाँडा छ, यता ठाडा छ।
मलाई जाडो भयो गाइज,
अब हामी माथि जान्छौँ। ल गाइज हामी हिँड्यौँ, बाई बाई, सी you soon.
जाडो भयो। त्यही हो। जय शम्भो।
हालतलाई भन त, कहाँबाट आएको रे नि हामी?
हेप्चा हेप्चा होइन,
हिँड्यो हिँड्यो, हट हावा तोरी।
सेखम लुटिया रे।
अहिले सहरमा त भन्ने बेर लाग्दैन तोरीले।
तर हिल्चा हिक्सा
रिक्सा भन न अब।
के नाम थियो यार, नर्समपाटी
गाइज यसलाई भन्छ। अनि उता पाँच पोखरी मान्छे कहाँ गएको थियो? यसलाई गाइज यसलाई के भन्छ थाहा छ? चिसोले दिमागमा हान्यो, बुझ्नु भने चिसोले दिमाग काम गर्दैन। मेरो अघि जिब्रै लडबडियो।
के हो त भन त ल।
लौरो विनायकबाट आने, तर मेरो चाहिँ हान्दैन है, मेरो दिमाग अलिक स्ट्रङ छ।
ए लौरो बिना यत्रो यार
अनि लौरो विनायक भन्दा मुनि
हिजो हामी बसेको
तिमीलाई अघि मुनि हुँदा च्यालेन्ज।
टुप्पी ए होइन हौ, टुप्पी लाँदा के
यो मान्छे पुरै पातपोखरीतिरको ठाउँहरू भन्छ होला नि। चोलाङपाटी, चन्दनबारी भन्दा मुनि हामी हिजो बसेको ठाउँ।
त्यसपछि हिक्जा के हिक्जा
रिक्सा भन न अब,
रेल पाङ्नु पाउँदो रहेछ त।
भन न भन भन त।
बिर्सेँ हौ मैले ठाउँको नाम। ए धुम्चा।
गुड। त्यसपछि देउराली, त्यसपछि धुम्चे गाछ। देखि पनि चिसोले काम नगरेर मान्छेको दिमाग लगाइछ।
आमा बाटो त हेर उहाँ कहाँसम्म गएको उहाँ हेर।
हामी अब
ए यो पहाड खेल्नु पर्ने रहेछ।
मैले अघि नै के भनेको थिएँ त, पहाड अर्को पहाड पुग्नुपर्छ क्या हामी। अनि 300 मिटर हाइट यति मात्र हुन्छ त। लगाइछ हामी अब गोसाइकुण्ड पुगेपछि मात्र खिच्छौँ। बिचमा भैरव कुण्ड, सरस्वती कुण्ड देखाउँछौँ, नत्र सिधै गोसाइकुण्ड लगाइछ।
कृष्ण जयका श्यामचिका
वहीँ गएर नाचौँ है हामी स्पिकर बजाएर। ल हामी गाइज